इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक श्रीमान अजय एडवर्ड्स, उहाँका संयोजक अनि सम्पूर्ण क्षेत्रवासी, गाउँवासी अनि पुल निर्माण समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि तपाईहरू क्षेत्रवासी अनि जतिजनाले पनि श्रमदान दिनुभयो, तपाईले आफूकै लागि दुई हात एकदम कसेर ताली बजाइदिने म निवेदन गर्दछु। यो तपाईहरूको उपलब्धि हो, यो तपाईहरूको इच्छा शक्ति हो। यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट प्रमुख संयोजक अजय एडवर्ड्सजीको सपना जुन चाहिँ देखाएको थियो तपाईलाई, त्यो नरिवल फुटाएर मात्रै सकेन, त्यो नरिवल फुटाएर काम जुन चाहिँ छ त्यो पुरा भएको छ। यो सन्देश दिन चाहन्छु, अन्य नेताहरू जस्तै जताभावी नरिवल फुटाएर त्यहाँदेखिको त्यो भेगमा खुट्टा पाइला टेक्दैन लाजा मर्दो भएर अजय एडवर्ड्सजीले त्यस्तो गर्दैन। उहाँले पूजा अर्चनामा विश्वास राखेर एकताल नरिवल फुटाएपछि त्यो काम पुरा गरेर नै देखाएको छ। अनि हामीलाई त्यस्तै नेता चाहिएको छ। झुट बोल्नु सक्दैन। भोटको निम्ति तपाईहरूको भावना प्रति खेलवाड गर्न जान्दैनन् मेरो नेताले, हाम्रो नेताले। अरू नेता जस्तै छैनन्। युवाहरूको लाचारीको फाइदा उठाएर शिक्षक बनाइदिन्छु भनेर फेक घोप्लाबाजी गरेर त्यस्तो टेट एक्जामिनेसनहरू जस्तै षड्यन्त्रहरू गर्दैनन् हाम्रो नेताले, तपाईँको नेताले। तपाईँहरूको इच्छा शक्तिले गर्दाखेरि आजको दिनमा यहाँनिर एउटा कसैले नदेखेको ठाउँ, नेताहरूले नदेखेको ठाउँमा एउटा पुल निर्माण भइसकेको छ। हुनेवाला होइन है, भइसकेको छ। अनि वर्तमान सत्तारूढ दल जसको सभासद पनि उहाँकै पार्टीको हुनुहुन्छ, यो भेगलाई कहिले पनि देखेको थिएन। भोटको समयमा आएपछि कहिले पनि पाइला नटेक्ने व्यक्तिहरू आजको दिनमा पुल निर्माण भएपछि यहाँनिर मान्छे धेरै भेला हुन्छ भनेर मिटिङ गरेर त्यहाँ तल नजाऊ है, अब यहाँनिर चाँडै हाम्रो प्रमुख कार्यपाल आउनेवाला छ अनि यस्तो यस्तो बाटो बनाइदिन्छु तर उहाँ चाहिँ नजाऊ है भनेर मनमा त्रास बोकेर फेरि जनतालाई झुकाइरहेको छ। जबसम्म त्यो पुल थिएन मान्छे 2 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो, स्कुलको नानीहरू झोला बोकेर त्यो सानो बरे बाटोबाट कहाँ पुग्नु पर्नेमा त्यतिन्जेल याद आएन, तपाईँहरूको दुखेसो बुझेन, बुझ्ने इच्छा पनि गरेन। तर आज एउटा पुल, गाडी छिर्ने पुल बन्नेपछि चाहिँ मनमा त्रास बोकेर नगइदिनुहोस् है, अब चाँडै यो पो हुनेवाला छ त, अब चाँडै त्यो पो हुनेवाला छ त। अजय एडवर्ड्सको खुबी यो नै हो। बन्नेपछि अब नदेखेको यो भेग, विकास नदेखेको भेगले चाहे त्यो सत्तारूढ दल होस्, चाहे त्यो अजय एडवर्ड्सजीको नेतृत्वमा होस्, यो क्षेत्रमा पक्का विकास हुँदैछ। अब सक्नुहुन्छ, भिडियोमा देख्न सक्नुहुन्छ, आफै गएर देख्न सक्नुहुन्छ, त्यो पुलमा उभिनु सक्नुहुन्छ, त्यो बाटोमा गाडी कुदाउनु सक्नुहुन्छ, त्यो पक्षलाई भोट हाल्नुहुन्छ, त्यो तपाईँको हातमा रहन्छ। अनि यहाँबाट म सत्तारूढ दललाई भन्न चाहन्छु, ए नेता हो, ठुला ठाला मान्छे हो, तपाईँहरू हामीसँग डराउनु पर्दैन। तपाईँहरूले जनतालाई जे भनेर जस्तै झुट बोलेर भए पनि होस्, जस्तै के के कुराहरू गरेर पनि होस्, भोट जितेर जुन चाहिँ स्थानमा तपाईँ पुग्नु भएको छ त्यो स्थानको सही उपयोग गरिदिनुहोस्। इमान्दारिता, अजय एडवर्ड्सकोमा जुन चाहिँ इमान्दारिता छ त्यसको 5% इमान्दारिता तपाईँहरूले देखाइदिनुहोस्, दर्शाइदिनुहोस्, काम गर्नुहोस्। तपाईँ हामीसँग डराउनु पर्दैन, जनताले तपाईँलाई आफै माया दिनेछ। तर यहाँ हामीले गरेको काममा यो गरिदिइहाल्छु भनेर फेरि अर्को झुट रच्नु भन्दा चाहिँ आफ्नो काम सही ढङ्गले गरिदिनुहोस्। तपाईँ हामीसँग डराउनु पर्दैन। जनताले कसलाई आशीर्वाद दिनुपर्ने, जनताले कसलाई आफ्नो स्नेह दिनुपर्ने त्यो बुझिहाल्छन्। अनि अन्तमा तपाईँलाई म यही भनेर जान चाहन्छु, किन भन्दा आज यहाँनिर धेरैजना हाम्रो पार्टीमा समावेश हुनुभएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा। तपाईँलाई म यो झन्डाको विवरण दिन चाहन्छु। यो प्रत्येक हाम्रो समर्थकहरूले, कार्यकर्ताहरूले, क्याडर्सहरूले, नेतृत्वहरूले बुझ्नुपर्छ।
यो के हो भन्दाखेरि तपाईले हेर्नुहोस्, सर्वप्रथम हाम्रो झण्डामा हरियो रङ छ। हरियो रङले के बुझाउँछ? हरियो रङले वृद्धि, समृद्धि, रूपान्तरण अनि प्राकृतिक संरक्षणको प्रतीक हो हरियो झण्डा। निलो झण्डा भनेको प्रेरणा, प्रेरणा दिनुपर्छ एक अर्कालाई, प्रेरणा अनि ज्ञानको प्रतीक हो। तपाईले देख्नुहुन्छ झण्डामा खुकुरी छ। झण्डामा भएको खुकुरी यो हाम्रो जातीय अस्त्र, जातीय हतियार हो। अनि झण्डामा भएको एउटा तारा, सिङ्गो तारा, त्यो तीन चारवटा तारा हुन सक्थ्यो तर होइन, किन एउटा मात्रै तारा छ? झण्डामा भएको एउटा सिङ्गो ताराले हाम्रो एउटै लक्ष्य हो, त्यो हो जातिको उन्मुक्ति, त्यो हो गोर्खाल्यान्ड भनेर बुझाउँछ। यो हो झण्डाको प्रतीक। तपाईहरूले सबैले यो मन मस्तिष्कमा हालिदिने म निवेदन गर्न चाहन्छु। अनि अन्तमा म यही भन्न चाहन्छु, तपाईहरू जतिजना पनि आउनुभएको छ यसरी नै तपाईहरूले साथ दिनुहोस्, आफ्नो क्षेत्रलाई माया गर्नुहोस्। एकीकरणको जुन चाहिँ यो मन्त्र छ, माया प्रेमको जुन चाहिँ मन्त्र छ, इमान्दारिताको जुन चाहिँ मन्त्र छ, त्यो मन्त्र आफ्नो मन मस्तिष्कमा राखेर तपाईको जग्गामा गएर, गाउँघरमा गएर यसलाई नै प्रचार गरिदिनुहोस् भन्दै तपाईहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा!